त्यही त खै मेयर साहब, यति बेला यहाँ मेयर साहब दीप प्रज्वलनमा सहभागी भइसक्नु भएको छ र यहाँ दीप प्रज्वलन भइरहेको छ। जो मृतक आत्माहरूको लागि चिर शान्तिको कामना गर्दै यति बेला दीप प्रज्वलन भइरहेको अवस्था छ। मेयर साहब सहभागी हुनुहुन्छ। म नजिकै जान चाहन्छु यति बेला। यो बिजुली बजारको पुलमा, यहाँ चाहिँ दीप प्रज्वलन भइराखेको छ। साथीहरू फेरि अलिकति म हात छिराउँछु है सर। यति बेला यहाँ
भन्न खातिर चाहिँ नि हामीले यो आन्दोलन गरेका छौँ। त्यहाँ सहभागी बन्नुहुने सम्पूर्ण युवा भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी बन्ने सरकारले यो देशमा सुशासनको ग्यारेन्टी गरोस्। साथै जो जसले चाहिँ नि यो घटना घटाएको हो त्यो दोषीहरूलाई खोजेर कडाभन्दा कडा कारवाही गरोस्, म त्यो पनि माग राख्न चाहन्छु। र अत्यन्तै दुखी छौँ हामी, यो घडीमा अत्यन्तै दुखी छौँ, देशै दुखी छ र यो खालको घटना आउँदा दिनहरूमा यो देशमा नघटोस्। यसले चाहिँ हामी सबैले यो कुरा सिकौँ र देशले चाहिँ भ्रष्टाचारदेखि मुक्त रहेर सुशासनको बाटोमा, विकास र समृद्धिको बाटोमा एउटा नयाँ बिहानीसहित नयाँ फड्को मारेर अगाडि बढोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पत्रकार महोदयहरू, हजुरहरू उता गएर इन्टरभ्यू लिइदिनुहोस् न है।
जनतालाई के सन्देश हो मैले मजाले बुझेको छु। तपाईँले दिनुभएको सन्देश हामीलाई थाहा छ क्या। तपाईँले काम गर्ने जुन हुन्छ नि, अरूले बुझेको छैन, तर मैले तपाईँले दिएको सन्देश चाहिँ नेपाली जनतालाई के हो भनेर मैले बुझेको छु क्या। तपाईँले त केही बुझेको छैन, नेपाली जनताले चाहिँ केही बुझेको छैन क्या। तपाईँले दिएको सन्देश नै बुझेको छैन।
अब बुझाउने बेला आयो, अब ठ्याक्कै बुझाउने बेला आयो। मिडियाका साथीहरू एकै ठाउँमा जम्मा हुनु, एकै ठाउँमा, मिडियाका साथीहरू एकै ठाउँमा आउनुहोस्, मिडियाका साथीहरू एकै ठाउँमा आउनुहोस् है,
मिलेर बस्नु, मिलेर बस्नु ल, एउटै त हामी एउटै टिम के छ, मिलेर बस्नु।
अलिकति मिलाएर बस्नु ल, तपाईँ अगाडिनिरबाट जानु न, यहाँनिर राम्रो हुन्छ नि।
अगाडिबाट जाँदा पनि हुन्छ,
ए okay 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 okay.
युवाको चाहना अनुसार देश अगाडि बढ्नुपर्छ र सबैजना मिलेर देशलाई अगाडि बढाउनु।
मेयर साहब, अब यत्रो यो भएको छ मानवीय क्षति, यसलाई सरकारले, अहिलेको अन्तरिम सरकारले कसरी पहल गर्नुपर्छ?
हस् हस् हस्।
कि दोषीहरूलाई कारवाही हुनुपर्छ, चाहे त्यो पूर्व प्रधानमन्त्री होस्, गृहमन्त्री होस् या अन्य कुनै?
दोषीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही गरिनुपर्छ र चाहिँ नि अब यो जुन क्षति भएको छ है, यो क्षतिलाई बिस्तारै तपाईँको चाहिँ अब यो छिट्टै नै 2-4 महिनाभित्र रिकभर हुन सक्ने क्षति होइन यो। अत्यन्तै तपाईँको चाहिँ ठुलो क्षति भएको छ। क्षतिलाई तपाईँको चाहिँ
मेयर साहब, हजुरको बटम लाइन नै थियो सदन विघटन, त्यो भएको पनि छ, तर फेरि अहिले त्यसै विरुद्ध चाहिँ 8 दलले विज्ञप्ति निकाल्दै यो सदन विघटन अमान्य छ भनेर चाहिँ उहाँहरूले अब त्यस्तै ताल परे सडकमै कार्यकर्तै उतार्ने हो कि जस्तो पनि देखिएको छ। के हुन्छ यो अहिलेको सदन विघटन र अहिलेको नयाँ सरकार बारेमा तपाईँको धारणा ठ्याक्कै भनिदिनुहोस् न स्पष्ट।
सदन विघटन भइसकेको छ होइन। अब नयाँ म्यान्डेट प्राप्त गर्ने मानिसहरूलाई होइन, अब नयाँ पुस्ताले नयाँ म्यान्डेट प्राप्त गर्ने मानिसहरूले चाहिँ देश चलाओस् भनेर चाहिँ एक खालको त्यो मेसेज दिएको कारणले त्यसरी नै मुलुक अगाडि बढ्नुपर्छ। अब त्यो फेरि पुरानै तपाईँको चाहिँ मानिसहरू आएर गरेको
फेरि गठन त हुँदैन नि, अदालत त पल्टाउन सक्ने केही छ?
त्यो अब भन्न चाहिँ कानुन यो त्यो भनिराखेको छ, तर यो अब यो नयाँ नेपालको सुरुवात हो भन्छ त्यसले गर्दाखेरि पुरानोतिर फर्किनुपर्छ भन्ने मानिसहरू।
भनेको स्पष्ट रूपमा यो सदन विघटन भएकै अवस्थामा अगाडि बढ्छ, निर्वाचन त्यसरी नै अगाडि।
त्यही पक्षमै त्यही पक्षमै त धेरै तपाईँको चाहिँ नि जनमत भेला भएको छ र त्यो भन्न खोजेको कुरा चाहिँ त्यही हो।
खड्गप्रसाद ओली विरुद्ध जाहेरी दर्ता भएको छ बानेश्वर प्रहरी परिसरमा, के हुन्छ? उहाँलाई पक्राउ गर्न सक्छ अहिलेको अन्तरिम सरकारले? सुशीला कार्कीले त्यो आँट गर्न सक्नु होला, हतकडी लाउन सक्नु,
अब जो जसले तपाईँको चाहिँ नि होइन त्यो अपराध गरेको छ ती मानिसहरूलाई कारवाही है।
चाहे ओली नै किन नहोस्।
जो पनि भने हजुर, ल यति भनौँ है त। हस् हस्, thank you, thank you so much.
हस्, thank you so much. दर्शक हामीले देखिनुभएका छौँ र उहाँले भन्नुभएको छ चाहे ओली नै किन नहोस्, यदि दोषी हुन् भने उहाँलाई सिधै हतकडी लगाइनुपर्छ। ओली होस्, रमेश लेखक होस्, पृथ्वी सुब्बा गुरुङ होस् या त फेरि अन्य कुनै दोषी जति सबैलाई कारवाहीको दायरामा ल्याइनुपर्छ र जसले युवाहरूको रगत लिएका छन्, खाएका छन्, जसले रगतको बलिदान दिएका छन् त्यसलाई कानुन।
ठुलो क्रेज छ यहाँनिर फोटो खिच्ने क्रेज।
ल म लागेँ है सबैजना।
गाडीभित्र पनि फोटो खिच्नेको लर्को छ यति बेला। एकदमै भिडभाड छ यो गाडीभित्र पनि फोटो खिच्नेहरूको लर्को लागेको छ। यति बेला चाहिँ ढोका लागिसकेको अवस्था छ। अब यो चाहिँ वासस्थानतिर फर्किँदै हुनुहुन्छ। जान जान जसो ल ल। यहाँनिर स्वतन्त्रताले निस्कि नै रहेको छैन ती मानिसहरू। यिनीहरू यिनीहरू अगाडि बालेको र बोलेको हेर्दै भेटिन। हजुर, अगाडि छ दिपाले ठाउँ चाहिँ त्यहाँ छ अगाडि। नारा लागिरहेको यहाँनिर गाडी अगाडि बढ्न सक्ने अवस्था छैन यहाँनिर।
युवाहरूले हर्क आओ देश बचाउको नारा लगाइरहेका छन्, हर्क साम्पाङ जिन्दाबाद भनिरहेका छन्। युवाहरू उत्साहित छन् हर्क साम्पाङ गरेर।
अवस्था के खै गाडी भेट्यो? ल हजुर, दिपा उता अगाडि। हजुर, अलिकति बालेको त भेटिनँ, बोलेको मात्रै। दीप प्रज्वलन गरेको स्थान चाहिँ यहीँ छ। यो बिजुली बजार, बानेश्वरको बिजुली बजार पुलमाथि दीप प्रज्वलन गरेको थियो शान्तिको लागि, मृत आत्माको चिर शान्तिको कामनाका लागि पनि यो दीप प्रज्वलन गरिएको थियो। र यहाँनिर यही हो। यसरी अहिलेको अवस्था यस्तो छ, यहाँनिर बानेश्वरको अवस्था यस्तो छ। स्थिति सामान्य भइसकेको छ, करिब करिब सबै सवारी साधनहरू निर्विवाद सञ्चालनमा छन्।